शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले मेडिकल व्यवसायी दुर्गा प्रसाईले गरिरहेका ठूला आर्थिक र सामाजिक परिवर्तनका घोषणाहरूलाई तथ्यहीन र अव्यवहारिक भन्दै कड़ा आलोचना गर्नुभएको छ। पुनले सामाजिक सञ्जाल मार्फत प्रसाईलाई सम्बोधन गर्दै देशको वास्तविक आर्थिक दुर्दशाको चित्रण गर्नुभएको छ। शिक्षामन्त्री पुनले अहिले शिक्षा क्षेत्रमा भोगेको आर्थिक अभावलाई प्रसाईका दावीहरूसँग तुलना गर्नुभएको छ। उहाँले पैसा नभएर धेरै शिक्षकलाई स्थानीय भत्ता वा महँगी भत्ता दिन नसकिएको भन्दै छाना नभएका र कक्षा कोठाको अभाव भएका विद्यालयहरू सहयोग माग्न आउँदा समेत आफूले खाली हात फर्काउन परेको तितो यथार्थ पनि सुनाउनु भएको छ। शिक्षकको माग लिएर आउने विद्यालयलाई पठाउनका लागि जगेडा बजेट नै नभएको उहाँले स्पष्ट पार्नु भएको छ। यस्तो अवस्थामा प्रसाईले 6 लाख जनतालाई कालो सूचीबाट हटाउने, सेना र प्रहरीको तलब मासिक 1 लाख बनाउने र 20 लाखसम्मको ऋण मिनाहा गरिदिने जस्ता काम कसरी गर्न सक्छन् भन्दै मन्त्री पुनले प्रश्न समेत गर्नुभएको छ। उहाँले प्रसाईलाई धनको देवता कुबेर नभएको र ऋण मिनाहा गर्दा बैंकमा जग्गा जम्मा भएको जनताकै पैसा डुब्ने खतरा रहेको भन्दै सचेत गराउनु भएको छ। साथै उहाँले प्रसाईका यस्ता हावा कुराले जनतालाई झुक्क्याउन नहुनेमा पनि जोड़ दिनुभएको छ।